नमस्कार दर्शकबिन, युट्युब च्यानल ब्लग टु स्टारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले बिहानको 6 बजेर 30 मिनट गएको छ र आज हामी काठमाडौँबाट पहाडी लोकमार्ग हुँदै पूर्वी पहाडी जिल्ला खोटाङसम्मको यात्रामा जाँदैछौँ। बिहानीको सुन्दर सूर्य किरणसँगै कोटेश्वर, भक्तपुर र काभ्रेपलाञ्चोकको बनेपा धुलिखेल हुँदै आजको यात्रा सुरु गर्दैछौँ र यी तीन जिल्लाहरूका साथै सिन्धुली, रामेछाप र ओखलढुङ्गा हुँदै पूर्व पहाडी जिल्ला खोटाङसम्मको यात्रा गर्न सकिन्छ। यस पहाडी लोकमार्गको रमाइलो पक्ष भनेको सुन्दर पहाडहरू, हरियाली जङ्गलहरू अनि खोला नदी नालाहरू हुन्। बाटोमा बनेका घरहरू र खेतीपाती देख्दा यात्रामा आफूलाई थप सुरक्षित र रमाइलो महसुस हुने गर्दछ। रोसी खोलाको तिरैतिर भएर हिँडिरहँदा मनै बहाउने दृश्यहरू देख्न सकिन्छ। दर्शकबिन, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्नेछ कमेन्ट गरिदिनुहोला है। मन परेमा लाइक अनि सेयर गरिदिनुहोला र जो जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई म मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँबाट 8-10 घन्टामा 260 किलोमिटर दूरी तय गरेपछि दिक्तेल बजार पुग्न सकिन्छ। काभ्रेपलाञ्चोक जिल्ला पार गरेपछि सिन्धुली र रामेछाप जिल्ला भएर बहने सुनकोसीको तिरैतिर हुँदै अघि बढिरहँदा आँखै रसाउने सुन्दर पहाड, जङ्गल र विशाल सुनकोसी नदी निहाल्न सकिन्छ। यात्रामा देखिने प्राकृतिक सुन्दरताहरूले जो कोहीलाई नेपाल साँच्चीकै सुन्दर रहेछ भन्ने घमण्ड जगाउने गर्दछ भने बाटो बीचबीचमा मोटर पुल र पिच सडकको अभावले गर्दा कष्टकर हुने गर्दछ। सम्बन्धित निकाय समक्ष म यस भिडियो मार्फत सक्दो छिटो र दिगो तवरले अपुरो सडक र पुल निर्माण गर्न आग्रह गर्दछु।
चाहिँ म खुर्कोटमा छु। खाना खान आइपुग्यो है। काठमाडौँबाट 6:30 बजीतिर हिँडेको, अहिले ठ्याक्कै 12 बज्न लागेछ है। 5 घन्टा लाग्दो रहेछ यहाँसम्म आइपुग्नुको लागि है। खाना आइपुग्यो।
सुनकोसीको पुल तरेपछि ओखलढुङ्गा जिल्ला प्रवेश गरिन्छ। सुनकोसी किनारै किनारको बाटो केही क्षणमा पार गरेपछि बाटो उकालो लाग्ने गर्दछ। दर्शकबिन, ओखलढुङ्गाको हिलेपानी भन्ने ठाउँ पुगेपछि खोटाङ दिक्तेल जाने र ओखलढुङ्गा जाने बाटो छुट्ने गर्दछ। दर्शकबिन, यो हो दुधकोसी। कुनै बेला यस ठाउँमा मोटरेबल पुल बन्न नसक्दा खोटाङ्गेवासीहरूलाई काठमाडौँ आवतजावतमा एकदमै कष्टकर हुने गर्दथ्यो। दर्शकवृन्द, यो हो हलेसी महादेव स्थान क्षेत्र। हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने यस हलेसी महादेव स्थानलाई हिन्दू, किराँत र बौद्ध धर्मावलम्बीहरूको विशाल तीर्थस्थलको रूपमा लिइन्छ। दर्शकवृन्द, हलेसी पार गरेपछि विजयखर्क, नुनथला र मुडे हुँदै दिक्तेल बजारसम्म पुग्न सकिन्छ। दिक्तेल बजार साबिकको खोटाङ जिल्लाको सदरमुकाम र हालमा रूपाकोट मझौवागढी नगरपालिका अन्तर्गत पर्दछ। बेलुकीको करिब 4 बज्नै लाग्दा हामी दिक्तेल बजार आइपुग्यौँ। दर्शकवृन्द, आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आजको यस भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।